Hello everyone, welcome to my channel. सबैजनालाई मनबाट नै ज्वजलपा भन्न चाहन्छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। अनि आजको भिडियो चाहिँ म तपाईँहरूलाई आयरल्यान्डको बारेमा बनाउन गइरहेको छु। मैले चाहिँ आजभन्दा 2 दिन अगाडि एप्लाई गरेको थिएँ है। अनि केही रिजल्ट फिडब्याकहरू आएको छ होइन, त्यही भएर चाहिँ तपाईँहरूमाथि सेयर गर्न गइरहेको छु यो वेबसाइटहरू। अनि मलाई के रिप्लाई आयो भनेर पनि तपाईँहरूलाई म सेयर गर्न चाहन्छु होइन। अनि जे होस्, मैले चाहिँ हिजो राति मात्र रिप्लाई गरेको थिएँ। अनि अब आज शनिबार हो है, अनि भोलि फेरि सन्डे हो। आज र भोलि चाहिँ गरेर सबै बन्द नै हुन्छ होइन। यहाँ सबै यो कामहरू शनिबार आइतबार चाहिँ सबै छुट्टी हुन्छ अफिसहरू, त्यही भएर सायद रिप्लाई नआएको होला। त्यसपछि म तपाईँहरूलाई के रिप्लाई आयो भने फेरि यसको बारेमा पनि केही जानकारी दिइ नै हाल्छु होइन। अनि हजुरहरूसँग चाहिँ युरोपास सिभी, कभर लेटर हजुरहरूसँग राम्रो एक्सपिरियन्स छ भने चाहिँ हजुरहरूले पनि एप्लाई गर्नु सक्नुहुन्छ है। अनि मैले एप्लाई गरेको चाहिँ म चाहिँ अब चिकनमा काम गर्छु नि त, अनि चिकन कम्पनीमा नै आएको थियो, त्यही भएर चाहिँ मैले एप्लाई गरेको थिएँ। मलाई केही फिडब्याकहरू आएको छ होइन। अनि हजुरहरू पनि केही एक्सपिरियन्स छैन भने पनि अब तपाईँहरूले एउटा केही एक्सपिरियन्स बनाउनु, काम गर्दैछु भन्ने एउटा केही डकुमेन्ट बनाएर चाहिँ एप्लाई गर्नु हुँदाखेरि हुन्छ है। ल गाइज, भिडियो अगाडि जाउँ है। ल गाइज, एउटा वेबसाइट चाहिँ यो हो होइन। म चाहिँ सबै लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले त्यहीँबाट कपी पेस्ट गर्नु होला होइन, नभए त्यहीँबाट डाइरेक्ट ओपन पनि हुन्छ पेज। अनि हजुरहरूले पाउने स्यालेरी एनुअल भनेको चाहिँ इयरली 30,000 युरो हुन्छ होइन। हप्तामा 39 आवर काम गर्नुपर्ने, पोस्ट भनेको 10वटा छ है। यहीँबाट तपाईँले एप्लाई गर्नुहुँदा पनि, यहीँबाट गर्नुहुँदा पनि भयो। अनि यहाँ अर्को इमेल आइडी दिएको छ होइन। इमेल आइडी यो कपी गरेर तपाईँले पेस्ट गर्नु हुँदाखेरि पनि हुन्छ है। जिमेलमा गएर तपाईँले आफ्नो सिभी, कभर लेटर अनि सर्टिफिकेटहरू हालिदिनु होला है। अनि त्यस्तै गरी अब अर्कोमा जाउँ। मैले चाहिँ एप्लाई गरिसकेको छु, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई फेरि यहाँ एप्लाई गरेर देखाएको छैन ल। यो चाहिँ अर्को मिट कटर डुब्लिन हो, यो चाहिँ क्यापिटलमा नै पर्छ होइन। यसको पनि मिट कटर यहाँ सबै दिएको छ होइन। रिक्वायरमेन्टहरू पढ्नु होला तपाईँहरू आफैले, मैले यो केही पनि भनिनँ तपाईँहरूलाई होइन। अनि त्यसपछि तपाईँको रेस्पोन्सिबिलिटीहरू पनि के के छ, फिडब्याकहरू सबै यहीँबाट पढ्नु होला। अनि मैले चाहिँ यो सबै मोबाइलबाट रेकर्ड गरेको हुनाले मेरो यस्तो देखाउँछ होइन। डेस्कटप भएको भए चाहिँ सजिलो हुन्थ्यो, अब डेस्कटप छैन त्यही भएर हो। अनि तपाईँले डाइरेक्ट यहाँबाट एप्लाई now गर्ने है। अनि त्यो एप्लाई now गरेपछि यहाँ तपाईँको टाइटलहरू माग्छ क्या, मिस्टर के हो, मिस हो कि मिस्टर हो होइन, मिसेस हो कि फर्स्ट नेम। अनि तपाईँको एड्रेसहरू, टाउन नेपालहरू लेख्नु, टाउन कहाँ हो, कन्ट्री नेपाल, पोस्टल कोड, अब हजुर कुन ठाउँबाट भरेर बस्नु भएको छ त्यो ठाउँबाटको चाहिँ अब हजुरले पोस्टल हेर्नु होइन। त्यसै गरी अब यहाँ हजुरको मोबाइल नम्बरहरू अनि हजुरले इमेल आइडी दिनुपर्छ है। अनि पासवर्ड गर्नु, सुरुमा चाहिँ क्रिएट एकाउन्ट हुन्छ होइन। अनि त्यस्तै अब तपाईँ एज कति हुनुहुन्छ होइन, एज माथिबाट एबभमा यस गर्नु, अनि यसमा नो गर्नु है। अनि यहाँ भिजासिप स्पोन्सर भिजा भनेर गर्नु होला होइन। यो if yes please provide भनेको ठाउँमा चाहिँ भिजा स्पोन्सरसिप लेख्नु। अनि do you have any criminal record, अब क्रिमिनल छ भने गर्नु होला, अब छैन भने नो गर्नु होइन। अनि अब हजुरले यो कहाँबाट भेट्नु भएको हो त होइन, यो अब इन्डिडबाट गर्नु, लिङ्कडिनबाट गर्नु होइन। अनि त्यसपछि ओके गरिदिनु, सेभ गरिदिनु। त्यसपछि हजुरलाई चाहिँ सिभीहरू माग्छ क्या, सिभी अनि तपाईँको कभर लेटरहरू माग्छ, ओके गरिदिनु है। त्यसपछि डाइरेक्ट एप्लाई भइहाल्छ, केही पनि पर्दैन। अनि अर्कोमा जाउँ अब। अनि यो अर्को भनेको चाहिँ एफआरएस रिक्वायरमेन्ट भनेर छ होइन। अनि हजुरले चाहिँ अब मैले केही पनि भन्नै पर्दैन कि हजुरहरूले यो आफै भर्नु सकिहाल्नुहुन्छ। जस्तै अब आफ्नो फर्स्ट नेम, लास्ट नेम होइन, इमेल आइडी के छ, मोबाइल नम्बर, अनि यहाँ चुज फाइलमा हजुरको डकुमेन्ट अपलोड गर्नु। यो भनेको चाहिँ सिभी हो। अनि यहाँ अर्को कभर लेटर छ होइन, अपलोड अ कभर लेटर पनि भनेको छ। अनि त्यसपछि यहाँ टिक लगाइदिनु अनि एप्लाई गरिदिनु, भइहाल्छ। हजुरको केही पनि गर्नु पर्दैन, एकदम सजिलो छ होइन। अनि हजुरहरूले यो एप्लाई भएको नभएको, अनि तपाईँले जुन यहाँ इमेल आइडी दिनुभएको हुन्छ नि हो यसमा, हो यो इमेल आइडी दिनुभएको ठाउँमा चाहिँ ल, इमेल आइडी दिनुभएकोमा चाहिँ तपाईँलाई हामीले मेल पायौँ है भनेर कम्पनीबाट चाहिँ तपाईँहरूलाई फेरि मेल रिप्लाई गर्छ क्या। अनि हजुरहरूले वेट गर्नुपर्ने हुन्छ होइन।
कसैलाई अब भोलिपल्ट नै पनि हुन्छ, कसैलाई हप्ता दिनमा पनि हुन्छ है। मैले चाहिँ थुप्रोमा एप्लाई गरेको थिएँ होइन। म जे होस् मलाई चाहिँ हिजो एउटाबाट चाहिँ फिडब्याक आयो। जे होस् तपाईँहरूले मैले यो तिनवटा चारवटामा गरेँ, अब रिप्लाई नै आएन भनेर चाहिँ हार चाहिँ खानु हुँदैन। अब तपाईँले 10-12 लाख 15 लाख खर्च गर्नुभन्दा होइन, आफूले यसरी गर्नुभयो भने हजुरको 2-3 लाखमा नै काम हुन्छ। त्यही भएर चाहिँ हार नखाइकन होइन, जे होस् जति सक्दो आफूले गरिराख्नुपर्छ। म पनि हुनु त पोल्यान्डमा नै छु र पनि अब आयरल्यान्डमा यहाँभन्दा अलिक राम्रो हुन्छ नि त। अब यहाँभन्दा भनौँ न, यहाँ 4-3 महिनामा कमाउने स्यालेरी उहाँ एक महिनामा कमाइन्छ नि त। त्यही भएर म चाहिँ आयरल्यान्डहरूतिर धेरै एप्लाई गरिरहेको छु कि अहिले, जे होस् यही मिट कम्पनीहरूमा। त्यही भएर हो मैले एप्लाई गरेर हजुरहरूलाई पनि सेयर गर्नु चाहेको है। अनि अब अर्को एउटा लास्ट छ है, त्यसमा जाउँ। हो, यो चाहिँ अलिक एक्सपिरियन्स भएको मान्छेको लागि हो होइन। एक्सपिरियन्स छ भने चाहिँ एप्लाई गर्नु होला होइन। यो चाहिँ अलिक लिडरै भन्दा पनि हुन्छ होइन, बुचरमा नै। यहाँ एरिया अफ रेस्पोन्सिबिलिटी भनेको छ होइन, लिड गर्नुपर्ने भनेको छ, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। म सबै जे होस् यो सबै लिङ्कहरू चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरहरूले त्यहाँबाट हेर्नु होला है। अनि यो पनि डाइरेक्ट यहीँ मुनिबाट एप्लाई गर्ने हो होइन। कन्ट्र्याक्ट टाइप तपाईँहरूले हेर्नु सक्नुहुनेछ, यो पर्मानेन्ट नै भनेको छ है। यो पनि सिटीमा नै हो, आयरल्यान्डको क्यापिटलमा हो है। अनि डाइरेक्ट यहाँबाट एप्लाई now गरिदिने, सजिलो छ, अघिकै जस्तै नै हो। अनि त्यही हो, यो नामहरू यसरी भर्ने, सरनेमहरू, एड्रेस, कन्ट्री, पोस्टल कोड सबै यहाँबाट गर्नु, इमेल आइडी है। यो अब तपाईँले अघि नै एकाउन्ट क्रिएट गर्नुभएकोले यो तपाईँले गर्नै पर्दैन, सुई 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 गरिदिएर तपाईँले यहाँ डाइरेक्ट सेभ एन्ड कन्टिन्यू गरिदिनु। ओके, तपाईँको डकुमेन्ट फरवर्ड भइहाल्छ है। ल गाइस, यति नै हो आजको भिडियो चाहिँ। हेर्नु सक्नुहुन्छ गाइस, यो चाहिँ मैले सुरुमा मेल गरेको थिएँ होइन, अनि मलाई रिप्लाई आएको, अनि त्यसपछि मैले फेरि मेल गरेको छु। अब के रिप्लाई आउँछ थाहा छैन होइन। रिप्लाई आएपछि तपाईँहरूलाई म यसको बारेमा पनि केही मेसेज दिन्छु है। ल गाइस, तपाईँहरूले पनि यो हेरेर गर्नुहुन्छ होला भनेर आशा लिएको छु है। अनि तपाईँहरूसँग सिभी छैन, बनाउनु आउँदैन भने मलाई कन्ट्याक्ट गर्नु होला। म तपाईँहरूलाई सिभी पनि कसरी बनाउने भनेर एउटा भिडियो बनाएर अपलोड गर्नेछु है। होप तपाईँहरूले पनि एप्लाई गरेर तपाईँहरूलाई पनि फिडब्याक आउँछ होला, केही हुन्छ होला है। केही फिडब्याक आएर तपाईँहरूलाई केही डिसिजन दियो भने मलाई पनि कन्ट्याक्ट गर्नु होला है। यति भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye.